नमस्कार, म सुबोध कोइराला उपस्थित भइसकेको छु। ग्रह गोचरहरूको विषयमा कुराकानी गर्ने क्रममा आज मैले कुराकानी गर्नेछु राहु, एउटा मायावी ग्रह, स्याडो छाया ग्रह रहेको छ र ज्योतिषमा 7वटा ग्रह र 2जना छाया राहु र केतुलाई लिएर जम्मा 9 ग्रहको विषयमा कुराकानी हुन्छ। र राहुलाई एउटा लेभलको कलियुगको राजा भन्दाखेरि पनि फरक पर्दैन। राहुले अमृतपान गरेको छ। जुन समुद्र मन्थनको बेला थियो, त्यो समुद्र मन्थनको बेलामा चाहिँ देउतालाई छक्याएर जुन अमृतपान राहुले गरिसकेको थियो र राहुसँग चाहिँ एउटा त्यो शक्ति पनि छ हैन। नर्मली बुझ्दाखेरि पनि राहुलाई एउटा हिलर्स, एउटा हिलसँग हिल गर्न सक्ने अथवा एउटा देवत्व प्राप्त गरेको राक्षस भनेर पनि विचार गर्न सकिन्छ। र अहिलेको कुरा के छ भनेदेखि यही 82 सालको मङ्सिर महिनाको 9 गते यानि कि हिजो एउटा गोचर भएको छ। त्यो गोचर चाहिँ राहु आफ्नै नक्षत्र यानि कि सतभिषा नक्षत्रमा चाहिँ प्रवेश गरिसकेको छ र 100 स्टार्स यानि कि 100वटा ताराहरू मिलेर बनेको र त्यसलाई चाहिँ 100 हिलर्सको नक्षत्र यानि कि 100जना हिलर्सहरू चाहिँ एकै ठाउँमा भएको भने जस्तो, 100जना डक्टरहरू एकै ठाउँमा भएको जस्तो, 100जना तान्त्रिकहरू एकै ठाउँमा भएको जस्तो, अथवा एउटा हिलर्सहरूको चाहिँ गुट समूह मिलेर चाहिँ बनेको छ सतभिषा नक्षत्र। सतभिषा नक्षत्रमा एभ्री कुराको सल्युसन छ, एउटा कुरा एभ्री कुराको समाधान छ। सतभिषा नक्षत्र जुन कुरा असम्भव भनेको कुरा छ त्यो ठाउँमा सतभिषा नक्षत्रमा राहुको कुराले गर्दा त्यो कुरालाई सम्भव गराइदिन्छ। त्यो खालको इच्छा, राहु भनेको त्यो इच्छा हो, त्यो चाहना हो, जुन कुराको लागि हामी जिन्दगीभरि दौडिरहेका हुन्छौँ, जुन कुराको इच्छा फुलफिल गर्नको लागि हामी दौडिरहेका हुन्छौँ। केतु पास्ट हो भने राहु फ्युचर हो है, भविष्य हो, त्यसैको लागि नै दौडधुप भइरहेको हुन्छ। तर राहु जहाँ बस्छ त्यो ठाउँको इच्छा चाहनाहरू फुलफिलमेन्ट हुन अझ गाह्रै नै छ, किनभने त्यो एउटा डाँडो चढे जस्तो, एउटा डाँडो चढेपछि अर्को डाँडो भेटिन्छ, अर्को डाँडो चढेपछि अर्को डाँडो भेटिन्छ, यो खालको स्थिति हो। र बाँकी राहु भनेको अहिलेको लागि टेक्नोलोजी हो, अहिलेको इन्भेन्सन हो, अहिलेको नयाँ इनोभेसन हो, नयाँ टेक्निकल युग हो, टेक्निकल कुरा हो, आर्टिफिसियल इन्टेलिजेन्सीको कुराहरू हो। यो सबै कुराहरूमा एक्सप्लोर भएको देख्न पाइन्छ, यो नयाँ नयाँ कुराहरूको उपलब्धि भएको देख्न पाइन्छ। यो समयमा नयाँ नयाँ कुराहरू आउँछ। यो समय भनेको राहु सतभिषा नक्षत्रमा कहिलेसम्म हुन्छ? 8 महिनासम्म हुन्छ, हिजोदेखि। र 8 महिनाभित्रमा हाम्रो 12 राशि भएका व्यक्तिहरूलाई कस्तो खालको प्रभावहरू पर्नेछ भन्ने विषयमा यो भिडियोमा मैले एक्सप्लेन गर्दैछु। मेष राशि हुने व्यक्तिहरू, मेष राशि हजुरको चन्द्र राशिबाट यानि कि हजुरले लग्नबाट पनि ट्याली गर्न सक्नुहुन्छ। हजुरले लग्न बुझ्नुहुन्छ भने मेष लग्न भएको मान्छेलेको पनि 11 स्थानमा चाहिँ राहु हुने भयो सतभिषा नक्षत्रमा, र मेष राशि हुने व्यक्तिहरूको पनि 11 स्थानमा राहु हुने भयो सतभिषा नक्षत्रमा। एकादश स्थान के हो? सोसियल कुराहरू हो। एकादश स्थान भनेको विस फुलफिलमेन्टको एउटा घर हो र त्यो स्थानमा राहु गइरहेको छ भने चाहिँ हजुरको इच्छा, चाहना, महत्त्वाकांक्षा, आकांक्षाहरू पुरा हुने भन्ने समय हो। हुन त साढे साती चलेको छ हजुरलाई, साढे साती चलेदेखि नै खासै समय राम्रो भइरहेको छैन, खासै राम्रो गर्न सकिरहनु भएको पनि छैन, विभिन्न लफडाहरू झमेलाहरू पाइरहनु भएको छ। शनि हजुरको मीन राशिमा यानि कि 12 स्थानमा बसिरहेकै अवस्था छ। खर्च, एक्सपेन्सेस, लसेस, विभिन्न लफडाहरू भइरहेका कुराहरू चाहिँ क्विट हुने, छोडिने, दुनियाँ कुराहरूमा अनक्ल्यारिटीको सिचुएसनहरू क्रिएट भयो अथवा त्यो कुराहरू फेस गर्नुभयो। एकादश स्थानमा आइरहेको छ भने चाहिँ हजुरको नयाँ जबहरू हुनसक्छ, नयाँ इन्कमको सोर्सहरू जेनेरेट हुनसक्छ, नयाँ इन्कमको कुराहरू आउने हुन्छ। पाँचौँ स्थानमा केतु छ। मेष राशि हुने व्यक्तिहरू पढाइ सढाइ छुटेको, पढाइमा प्रब्लम भएको, पढाइमा चाहिँ ब्याक लागेको, अनएक्सपेक्टेड भयो रिजल्ट, कुनै विषयमा चाहिँ रिजल्ट आउला भनेको अनएक्सपेक्टेड रिजल्ट आयो, फेल हुनुभयो भने अब हिल हुने समय हो। अब हिलर्सले तपाईँलाई काम गर्छ, अब हिल हुने समय हो, तपाईँले पास गर्ने समय हो, जब पाउने समय हो, करियर चेन्ज हुने समय हो, तपाईँको डिजायर, इच्छा, चाहनाहरू फुलफिलमेन्टको टाइम आइरहेको छ एकादश स्थानमा। त्यो कारणले गर्दा यो समयलाई उपलब्धिमूलक बनाउन सक्नुहुन्छ। तर राहु आफै मायावी हो, अलिकति खुरापाती दिमाग पनि दिन्छ राहुले, त्यो भएर गेन पाइरहँदाखेरि अम्लो दिँदा डुडुलु भने जस्तो पनि हुनसक्छ। त्यो भएर कसैले सपोर्ट गर्दैछ, साथ दिँदैछ, सहयोग गर्दैछ भने त्यो कुरामा अलिक कन्सियस हुन होला। नयाँ मान्छेहरूको एन्ट्री हुन्छ एकादश स्थानमा, दाजुहरूबाट सपोर्ट हुन्छ, दाजु सरका मान्छेहरूबाट लाभ हुन्छ, सोसाइटीबाट, सामाजिक कुराहरूबाट हजुरलाई राम्रो हुन्छ, कम्युनिकेसनको प्रभाव हुन्छ, बोलीको प्रभाव हुन्छ, प्रभुत्व हुन्छ, जुन कुराले गर्दा काम कमाइको हिसाबले राम्रो गर्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि दशम भाव, दशम भावलाई करियरसँग सम्बन्धित मानिन्छ र दशम भावमा राहुले शुभ फल दिन्छ हजुरलाई। शनिको घर हो दशम घर। सतभिषा नक्षत्रमा राहु आफ्नै घरमा बसिरहेको छ। राहु दशम भावमा तपाईँको लागि अनुकूल फल दिन्छ। कामकाजमा नयाँ सोच विचारहरू आउँछ। भर्खर काम सुरु गर्नु भएको छ, फेरि अझै थपिदियो क्यारे, नयाँ बिजनेस खोलौँ क्यारे, नयाँ काम गरौँ क्यारे, नयाँ कुरालाई अगाडि बढौँ क्यारे, एकैचोटि पैसा झ्याप्प कमाउँ भन्ने सोच आउन सक्छ। राहुले फेरि झ्याप्प पैसा कमाउँ भनेर चाहिँ झ्याप्प पार्नलाई भनेर हाल्न खोजेको फेरि खाल्डा पर्ने कन्डिसन पनि आउँछ। राहु त्यो खालको मायावी इल्युजन दिन सक्ने ग्रह हो नि त, स्याडो हो नि त आफैमा। सोच दिन्छ, विचार नदिने भने एकदमै हाई एम्बिसियस बनाइदिन्छ, एकदमै उच्च सोच विचारहरू दिन्छ, एकदम हायर थट्सहरू दिन्छ। एकैचोटि कमाउँछु कराप झ्याप पार्छु भने जस्तो हुन्छ, तर एकैचोटि खाल्डा पर्नु बेर हुँदैन। त्यो भएर अलिक कन्सियस भएर प्लान गर्नु होला। करियर स्विच हुन्छ, जागिरीहरूको त करियर स्विच हुन्छ, तपाईँको रुल्स एन्ड रेगुलेसन्सहरू चेन्ज हुन्छ, तपाईँको अफिसलाई लिएर तपाईँको काम रिलेटेड जुन इच्छा छ, जुन रुल्स छ, रेगुलेसन छ, जुन कुरालाई चाहिँ तपाईँले फलो गर्दै हुनुहुन्छ त्यो कुराहरूमा सडनली चेन्ज आउँछ। जब चेन्ज हुनसक्छ, तपाईँको हाकिम चेन्ज हुनसक्छ, तपाईँले जोसँग डिल गर्नुहुन्थ्यो त्यो मान्छे चेन्ज हुनसक्छ, तपाईँले रिपोर्ट बुझाउने मान्छे चेन्ज हुनसक्छ। वृष राशि यस्तो छ। तपाईँ करियर रिलेटेड कुराको लागि एकदमै राम्रो समय हो। करियर एक्सप्लोर हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, पैसा कमाउनुहुन्छ, एभ्रिथिङको लागि यो समय राम्रो रहेको छ तपाईँको लागि है। हाकिमसँग कुरा नमिल्न सक्छ, हाकिमसँग झगडा नगर्नुहोस्, डिस्कस नगर्नुहोस्, न्यु नखोज्नुहोस्, सडनली आफूले छोडेर नहिँड्नुहोस्। तपाईँको प्रमोसनको योग पनि यो समयमा बन्दैछ है त। मिथुन राशि हुने व्यक्तिहरूका लागि नवम भावमा राहु, नवम भावमा राहुलाई राम्रो मानिँदैन, किनभने धर्मको स्थान हो नि त, बृहस्पतिको घर हो, धर्मको स्थान हो। एउटा गुरुको घरमा गएर एउटा फटा मान्छे बसे जस्तो योग बन्यो यहाँनिर है। तपाईँलाई अगेन्स्टमा लान्छ धेरै कुराहरूमा, तपाईँलाई लजिक मन नपर्न सक्छ। अरूले एक थोक भनिरहेको छ, तपाईँलाई चित्त बुझिरहेको छैन, जे पनि भन्छ भने जस्तो लाग्छ। ट्रस्ट इस्युजहरू आइदिन्छ त्यहाँनिर। तपाईँले इच्छा गरेको कुराहरू पनि कता कता तपाईँलाई ट्रस्ट इस्युज भइदिन्छ। यो सोचिरहनु भएको छ यो हुन्छ कि भनेर सोचिरहनु भएको छ, फेरि हुँदैन कि भनेर सोचिरहनु भएको छ। दुई खालकै सोचहरू दिइरहेको छ। नवम भावमा राहुले तपाईँलाई यात्रा गराउँछ, विदेशको यात्रा गराउँछ, अनावश्यक यात्रा पनि गराउँछ। यात्राको कुरामा अनावश्यक यात्रा गर्ने, जाने आउने फर्किने त्यस्तो कुराहरू हुन्छ। त्यसै हिँड्न मन लाग्ने हुन्छ। बुवा, गुरु, पितासँग सम्बन्धित, गुरुसँग सम्बन्धित धार्मिक कुराहरूमा डिबेट हुनसक्छ। धर्म कर्मका कुराहरूमा केही कुराहरू आयो भनेदेखि तपाईँले लजिक नदिँदा नि हुन्छ, डिबेट हुनसक्छ, डिस्कस हुनसक्छ। यो समयमा धर्म कर्मप्रतिका कुराहरूमा पनि इस्युजहरू आउन सक्छ। विदेश जानलाई एकदम बेस्ट टाइम हो यात्रा गर्नुको लागि। फरेन सेटलमेन्ट पिआरको प्रोसेसमा हुनुहुन्छ भने त्यो टाइम पनि एकदमै राम्रो टाइम हो। पिआर रिलेटेड कामकाजहरू अगाडि बढाउन सक्नुहुन्छ। बुवाको स्वास्थ्यमा केही समस्या छ भने हिल हुन्छ, मतलब रिकभरीको टाइम हो। गुरुजन्य मान्छेहरूको स्वास्थ्यमा केही समस्या छ भने हिल हुने, रिकभरी हुने अथवा त्यो कुराहरूबाट छुटकारा पाउने समय रहिरहेको छ यो समय। टाढासँग सम्बन्धित कामकाजहरू गर्नुको लागि यो समय तपाईँको लागि बेटर हुनसक्छ। करियरमा अचानक स्विच हुनसक्छ, ट्रान्सफर्मेसन आउन सक्छ, विदेश पुर्याइदिन सक्छ। यो समय तपाईँको लागि यसरी बुझ्न सकिन्छ। कर्कट राशि हुने व्यक्तिहरू, कर्कट राशि हुने व्यक्तिहरूको लागि आठौँ स्थानमा राहु, कुम्भ राशिमा आठौँ स्थानमा राहु। कुम्भ राशि आफ्नै राशि हो, राहु आठौँ स्थानमा। आठौँ स्थान भनेको के हो? तन्त्र मन्त्रसँग सम्बन्धित खालको, अकल्टसँग सम्बन्धित खालको, रहस्यात्मक कुराहरूसँग सम्बन्धित खालको कुराहरू। आठौँ राहु गइरहेको छ, रहस्यात्मक कुराहरूमा बढी इन्ट्रेस्ट हुन्छ, रहस्यात्मक कुराहरू बढी हेर्न मन लाग्ने हुन्छ, तन्त्र मन्त्रको कुराहरू खोजेर हेर्न मन लाग्न सक्छ, अकल्टका कुराहरू हेर्न मन लाग्न सक्छ, ज्योतिषमा इन्ट्रेस्ट जाग्न सक्छ, के रहेछ ज्योतिष एकचोटि बुझेर हेरौँ न भनेर। ज्योतिषका भिडियोहरू हेर्ने ज्योतिषीहरूसँग सङ्गत हुन सक्छ, तान्त्रिकहरूसँग सङ्गत हुन सक्छ, तन्त्र मन्त्रका कुराहरू उठ्न सक्छ यहाँनिर, त्यो खालको कुरा छ। राहु आठौँ स्थानमा अनएक्सपेक्टेड गेन पनि दिन्छ, पैसाको धुवाँ उडाइदिन्छ, एकैचोटि लाखौँ झ्याप्प खर्च गर्नुपर्ने हुन्छ, एकैचोटि पोको पारेर लिएर गएर च्याप्पै पैसा खनाउने समय हो। पैसा खर्च गर्ने कुरामा भने खर्च गर्ने हो, राहुले खर्च गराउँछ, तर राहु भनेको के हो? इल्युजन हो, भ्रम गराउने हो, हिलिङसँग पनि सम्बन्धित छ। जुन कुराको आफूलाई हिल गर्नुको लागि खर्च गर्ने भन्ने खालको, अब जस्तो औषधि मुलो भने जस्तै खालको, घर घडेरी जोड्ने कमाउने भन्ने जस्तो कुरामा आफूलाई प्रोटेक्ट गर्नुको लागि खर्च गरेको हो नि त। त्यो त घडी जोडेको भनेको त आफ्नो उन्नतिको लागि जोडेको, घर बनाउने भन्ने आफ्नो प्रोटेक्सनको लागि बनाउने हो, त्यस्तो कुराहरूमा खर्च गराइन्छ। तर प्लेसको हिसाबले भने अलिक ख्याल गर्नुपर्छ, किनभने अष्टम भाव भनेको त गुप्त स्थान हो, खोँच हो अथवा अलिकति अप्ठ्यारो ठाउँ हो, त्यो भएर अप्ठ्यारो ठाउँमा खर्च हुनसक्छ। यो कुरालाई लिएर अलिकति ख्याल गर्नुपर्ने हुन्छ। खानपिनमा अलिक ख्याल गर्नु होला, पेट कन्स्टिपेसन होइन, प्रेग्नेन्सी चलिरहेको छ, प्रेग्नेन्ट वुमनहरू हुनुहुन्छ भने अलिक ख्याल गर्नु होला कन्सिभमा होइन। कन्सिभ गर्न खोजिरहनु भएको छ भनेदेखि बृहस्पति तपाईँको लग्नमा आइरहेको छ, बच्चा प्लानको सोच विचारहरू आउन सक्छ। बच्चा प्लान गर्दै हुनुहुन्छ भने पनि अलिक ख्याल गर्नु होला, प्रब्लमहरू देखिन सक्छ त्यहाँ, कन्सिभमा अलिकति प्रब्लम हुनसक्छ। फङ्गल इन्फेक्सन कुराहरूमा अलिकति जाडो महिना छ, स्वास्थ्यमा ख्याल गर्नु होला, नुहाइधुवाइको कुरालाई अलिक प्रायोरिटीमा राख्नु होला, फङ्गल इन्फेक्सनहरू देखिन सक्छ, त्यसलाई लिएर अलिक कन्सियस हुनुहोस्। राहुले प्रब्लम पनि दिन्छ, फेरि समाधान पनि दिन्छ है, किनभने हिलर्स हो नि त, हिल पनि गर्ने भयो नि त। फेरि प्रब्लम चाहिँ आउने भयो, सडनली प्रब्लम आएर सडनली फिक्स हुने खालको पनि भयो।
सेयर मार्केटसँग सम्बन्धित कुराहरूमा इन्ट्रेस्ट हुनसक्छ। एकैचोटि झ्याप्प पैसा कमाउँछ, एकैचोटि अनएक्सपेक्टेड गेन चाहियो भन्ने खालको सोच आउन सक्छ। त्यसरी आउँदैन, त्यसरी अनएक्सपेक्टेड गेनको लागि भनेर पैसा हाल्नु होला र फस्नु होला। यसको लाई लिएर अलिकति विचार गर्नुपर्ने आवश्यकता छ। सिंह राशि हुने व्यक्तिहरू, अब सिंह राशिको त कुरै छोडौँ, अब लग्नमा केतु ग्रह बसिरहेछ, अब सप्तम भावमा अहिले सतभिषा नक्षत्रमा राहु ग्रह आइरहेको छ। श्रीमान श्रीमतीसँग झगडा धेरै नगर्नुहोस्, श्रीमान श्रीमतीलाई लिएर टिका टिप्पणी धेरै नगर्नुहोस्, अनक्ल्यारिटी धेरै हुन्छ, अनक्लियर सिचुएसन धेरै हुन्छ। अनि आफ्नो रिलेसनसिपमा लोयल हुन खोज्नु होला, किनभने खुरापाती हो राहु भनेको त खुरापाती हो, थर्ड हाउस हो। तपाईँको सप्तम भाव भनेको तपाईँको चाहिँ partnership, mutual understanding, married life हो। बिहे हुँदाहुँदै बाहिर आँखा लाग्ने कन्डिसन हो यो, आफ्नो पार्टनर हुँदाहुँदै पार्टनरसिप लोयल हुन नसक्ने कन्डिसन हो। एक्स्ट्रा म्यारिटल अफेयरको कुराहरू आउन सक्छ। बिजनेसको लागि राम्रो हो, बिजनेसको लागि तपाईँको एक्सप्लोर हुने समय हो, बिजनेसमा ग्रोथ गर्ने समय हो, उन्नति प्रगति गर्ने समय हो। सप्तम भाव नयाँ मान्छेको इन्ट्री हुनसक्छ, लाइफमा नयाँ मान्छे आउने भन्ने हुन्छ। नयाँ मान्छे त आउँछ, तर कस्तो मान्छे हो तपाईँले फिल्टर गर्न सक्नुपर्छ। यो समयमा आएको मान्छेले फसाइदिन पनि सक्छ, तपाईँलाई ग्रोथ गराउन पनि सक्छ, हिल पनि गराउँछ, फेरि उन्नति प्रगति पनि गराउँछ। त्यो कुराहरूलाई तपाईँले सम्झिनु, सोच विचार गर्नु आवश्यक छ। यदि मान्छे बेस्ट छ भने यो समयमा तपाईँलाई उन्नति धेरै गराउँछ, फेरि काम कमाइ उन्नतिको हिसाबले, व्यापार व्यवसाय गर्ने हिसाबले राम्रो हुन्छ। साथीभाइमा खर्च धेरै हुन्छ यो समय, फेरि कहिलेकाहीँ यस्तो कुराहरूले चाहिँ एडिक्सनमा खर्च गर्ने पनि बनाइदिन्छ, कुनै कुराको लत लाग्ने भन्ने पनि हुन्छ। त्यो कुरालाई लिएर अलिक कन्सियस हुनु होला। तपाईँको टाउकोमा अहिले केतु छ, डिसिजन लिन तपाईँलाई गाह्रै हुने समय हो, के गर्ने के नगर्ने भन्ने अलिक निचोड लिने गाह्रो समय हो। यो कुरालाई लिएर अलिक कन्सियस हुनु होला। महिषासुर मर्दिनी भन्ने मन्त्र पाउनुहुन्छ तपाईँले युट्युबतिर अथवा कतै सर्च गर्नुभयो भने महिषासुर मर्दिनी देवीको मन्त्र छ, यो मन्त्रको पाठ गर्नुहोस् तपाईँले 8 महिनासम्म। महिषासुर मर्दिनीको मन्त्र सुन्नुहोस् अथवा पाठ गर्नुहोस् है त। कन्या राशि हुने व्यक्तिहरूको लागि बेस्ट टाइम हो, किनभने छैटौँ स्थानमा तपाईँको ऋण, रोग र शत्रुको स्थानमा हिलरसँग सम्बन्धित नक्षत्रमा राहु गइरहेको छ भने चाहिँ हिल हुने भयो क्या। सो ऋणबाट पनि छुटकारा पाउने हुनुभयो, रोगबाट पनि छुटकारा पाउने हुनुभयो, शत्रुबाट पनि छुटकारा पाउनुभयो, बुद्ध महाविला आदि इत्यादि च्याप जित्ने हुनुभयो। कम्पिटिसन चाहिँ एक्जाम छ, सरकारी जागिर खानुपर्ने छ, कम्पिटिसनमा अगाडि आउनुपर्ने छ। यो समय तपाईँको लागि एकदम बेस्ट टाइम भयो। त ग्रोथ गर्ने हुनुभयो, उन्नति गर्ने भयो, प्रगति गर्ने हुनुभयो, तपाईँलाई रिकभरी हुने भयो। तपाईँको लागि यो बेस्ट गोचर हो है। छैटौँ स्थानमा शत्रु हन्ता योग बन्छ, शत्रुलाई हान्ने, पछार्ने, सिद्ध्याउने भन्ने खालको समय हो। त्यो कारणले गर्दाखेरि तपाईँ मेडिकल सेक्टरमा हुन्छ, हिलिङको सेक्टरमा हुन्छ, सल्लाह सुझाव दिने सेक्टरमा हुनुहुन्छ भनेदेखि तपाईँ क्लिनिक चलाउनुहुन्छ भने एकदम बेस्ट टाइम हो। ग्रोथ गर्नुहुन्छ, उन्नति गर्नुहुन्छ, प्रगति गर्नुहुन्छ। मेडिकल सेक्टरमा तपाईँलाई अनएक्सपेक्टेड गेन हुन्छ। तपाईँले ल ल ल केही छैन, म छु नि त म छु भनेर थुमथुमाइदिएको भरमा पनि मान्छे हिल हुने जस्तो हुन्छ यो समयमा। त्यो भएर मान्छेलाई आश्वासन दिन अथवा मान्छेलाई कमिटमेन्ट दिन, ल ल ल ठिक छ ठिक छ, गर्दै गर गर्दै गर भनेर अलिकति तपाईँले कम्प्लिमेन्ट्री दिनुपर्छ। त्यो दिनुभयो भनेदेखि मान्छे त्यत्तिकै निको हुन्छ, त्यत्तिकै उसलाई राम्रो भइरहेको जस्तो फिल हुन्छ। त्यो भएर कन्या राशि हुनेका लागि सतभिषा नक्षत्रमा राहु 8 महिना एकदम बेस्ट टाइम छ तपाईँको लागि। तुला राशि, तुला राशिको लागि पञ्चम स्थानमा राहु सतभिषा नक्षत्रमा। पञ्चम भाव भनेको के हो? गुरु, मन्त्र, तपाईँको बुद्धिसँग सम्बन्धित ठाउँमा चाहिँ राहु आइरहेछ। त्यो पनि हिलिङसँग सम्बन्धित भनेपछि तपाईँको बुद्धिले काम गर्ने भयो। तपाईँको यस्तो खालको यस्तो इच्छाहरू आउने भयो, यस्तो चाहनाहरू आउने भयो, यस्तो बुद्धिहरू फुर्ने भयो, तपाईँको खुरापाती बुद्धि है। अब यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ एकदम सोच्दै नसोचेको बुद्धिहरू तपाईँलाई फुर्न सक्छ यो समयमा, यस्तो गर्ने उस्तो गर्ने भनेर जुन कुरा कसैले विचार गर्नै सकेको छैन। तपाईँले दिएका सल्लाह सुझाव र बुद्धिको कुराले पनि काम गर्छ, तपाईँले लगाएको बुद्धि टेक्निकले पनि काम गर्छ यो समयमा। तपाईँले फुक्दिएको, तपाईँले मन्त्र गरेको, तन्त्र गरेको, तपाईँले हिल गरिदिएको मान्छेहरू राम्रो हुन्छन् यो समयमा। एजुकेसनको लागि पनि राम्रो समय भन्न सकिन्छ। एजुकेसनमा तपाईँको रिकभरीको टाइम हो, फर्दर स्टडीको सोच विचारहरू आउन सक्छ, अझै फेरि पढ्छु भनेर तपाईँलाई सोच आउन सक्छ। त्यस्तो सोच आएर अगाडि बढ्नुभयो भने सफल हुने समय हो। सोच आउँछ, अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। सन्तान पक्षको लागि अलिकति ठिकै समय हो। सन्तानसँग सम्बन्धित कुराहरूबाट पनि राम्रो सुफल पाउन सक्नुहुन्छ। पेट डाइजेस्ट रिलेटेड प्रब्लम छ भने हिल हुने भयो। अब पेट रिलेटेड प्रब्लम थियो भने रिकभरी फेजमा हुने भयो। अब हार्ट रिलेटेड प्रब्लम छ भने रिकभरी फेजमा हुने भयो। योभन्दा अगाडि अलि अगाडि कार्तिकतिर तपाईँ अलि लो फिलमा हुनुहुन्थ्यो होला, अलि लो मोडमा हुनुहुन्थ्यो होला होइन, असोज कार्तिकको समयमा। भनेपछि अब अलिकति हाई चार्ज हुने भयो, हाई फिल हुने भयो। को काट्दैन त्यो छोड्दैन। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चौथो स्थानमा राहु सतभिषा नक्षत्रमा। चौथो स्थान के हो? हजुरको छाती हो, हजुरको सुखको स्थान हो। अब सुख शान्तिको हिसाबले अलिकति हिल हुने भयो हजुरलाई, अलिकति आनन्द महसुस हुने भयो, अलिकति कता कता ठिक भयो जस्तो महसुस हुने भयो, हेल्थ रिकभरी हुने भयो। स्वास्थ्यमा समस्या भने त्यो कुराहरूले छुटकारा पाउनुभयो, आमाको स्वास्थ्यबाट छुटकारा पाउने हुनुभयो, आमाको स्वास्थ्यमा हिल हुने भयो, त्यो कुराहरू छ।
तपाईँको चौथो स्थान भनेको भौतिक सुख सुविधा, घर, मोटर गाडीसँग सम्बन्धित योजनाहरू बन्न सक्छ। तपाईँको भौतिक चाहनाहरू, इच्छाहरू, आकाङ्क्षाहरू बढ्छ यो समयमा। यो पायो हुन्थ्यो, यो भयो हुन्थ्यो भनेर एउटा इच्छा विस को कुराहरू आउँछ। त्यो विसहरू फुलफिलमेन्ट गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ, कता कता गर्न खोजिरहेको छ होइन। नर्मल इक्जाम्पल दिउँ न, एउटा स्वेटर चाहिरहेको छ, स्वेटर किन्न जानु खोजेको, के के मिल्दैन मिल्दैन, स्वेटर चाहिरहेको छ, किन्न नि सकिन्छ, पैसा नि छ, किन्न जानु चाहिँ मिलिरहेको छैन, अब के भएर स्वेटर किनिरहनु भएको छैन, त्यस्तो खालको कुराहरू चाहिँ हुन्छ। अरू कुराहरूमा पनि जस्तो गाडी किन्ने कुरा, घर किन्ने कुरा, योजना मात्रै हुने भयो, घर बनाउने कुरा योजना मात्रै हुने भयो कि गर्न खोजिरहेको छ, दिइरहेको छ, गर्न सकिरहनु भएको छैन, तर एटलास्ट दिन्छ भने 8 महिनाको ट्रान्जिट हो। महिषासुर मर्दिनीको पाठ गर्नु होला बिहान उठेर, डेली गर्दा हुन्छ, देवीको दर्शन गर्ने, महिषासुर मर्दिनीको पाठ गर्ने गर्नुभयो भनेदेखि हजुरको सतभिषा नक्षत्रमा राहुको हजुरले शुभ फल पाउनुहुनेछ। अर्को धनुराशि हुने व्यक्तिहरू, धनुराशि हुने व्यक्तिहरूका लागि तेस्रो स्थानमा राहु सतभिषा नक्षत्रमा एकदमै बेस्ट। तेस्रो स्थानमा राहुले हजुरलाई यस्तो दिमाग दिन्छ, यस्तो बुद्धि दिन्छ, यस्तो इन्टेलेक्चुअल पावर दिन्छ, जुन कुरामा कसैले फुकाउन नसकेको गाँठो हजुरले फुकाइदिनुहुन्छ। यो समयमा हजुरले हात लगाउने बित्तिकै त्यो काम भयो जस्तो हुन्छ। अरूको लागि हजुरले हिल गर्न सक्नुहुन्छ, अरूलाई हजुरले सक्सेस बनाइदिन सक्नुहुन्छ। तेस्रो स्थानमा राहु बसेको बेलामा हजुरले आफ्नो बिजनेस व्यापारमा ग्रोथ राम्रो गर्न सक्नुहुन्छ। लगभग यो भनेको कपाल नभएको मान्छेलाई चाहिँ काइँ बेचिदिने भन्ने जस्तो समय हो। कन्भिन्सिङ पावर एकदमै स्ट्रङ हुन्छ यो समय, कन्भिन्स गर्न सक्नुहुन्छ। Society, social media, internet, society related कुराहरूबाट एकदम राम्रो ग्रोथ गर्न सक्नुहुन्छ। सोसियल सर्कल एकदम राम्रो हुन्छ, बन्डिङ हुन्छ, बन्डिङ बेस्ट हुन्छ। त्यो कारणले गर्दाखेरि दाजुभाइ, भाइसँग विशेष भाइ आफूभन्दा साना मान्छेहरूबाट हजुरलाई लाभ हुन्छ, राम्रो गर्न सक्नुहुन्छ। यो खालको समय रहेको छ। धनुराशि हुने व्यक्तिहरूका लागि राहुको गोचर तेस्रो स्थानमा एकदमै शुभ फलदायी रहन्छ। मकर राशि हुने व्यक्तिहरू, मकर राशि तपाईँको राशिबाट दोस्रो स्थानमा राहु छ। पैसा एकदम नेक्स्ट लेभलमा पैसा कमाउनु मन लाग्ने हुन्छ, एकदमै मनी माइन्डेड बनाइन्छ, झ्याप्पै एकैचोटि जापजिप पैसा कमाउँछु भने जस्तो हुन्छ। बोली अलिकति रुखो हुन्छ है, बोलीले हिल पनि गर्छ। यो समय कस्तो हिलर्सको जस्तो बोली हुने भयो कि, फ्याट्ट बोलेको ठ्याक्कै भयो, ए लड्छ सही लड्छ सही भनेको भ्याट्टै लड्यो जस्तो हुन्छ क्या, ल ल ल नगर नगर भनेको गर्न खोज्दा खोज्दै नहुने जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि यो समयमा चाहिँ बोल्दा विशेष ख्याल गर्नु होला। यो 8 महिनाको समयमा तपाईँले बोलेको बोलीको प्रभाव धेरै हुन्छ, बोलेका कुराहरूमा तपाईँलाई प्रभाव हुन्छ। घरका मान्छेहरूसँग झोक्किने झर्किने नगर्नु होला। खानपिनको कुरामा ख्याल गर्नुहोस्। कफी सफी खाने, कसैलाई रक्सी खाने बानी लाग्ने, कसैलाई चुरोट खाने लत लाग्ने, यही समयमा लत स्टार्ट हुन्छ। नयाँ कुराहरू टेस्ट गर्न मन लाग्ने हुन्छ, एकचोटि खाइदिउँ न कस्तो हुँदो रहेछ भनेर खाँदा खाँदै लत लागेको जस्तो कन्डिसन हुन्छ। लतबाट जोगिनु होला यो समयमा। यो समयले कुलतमा पनि लगाउन सक्छ। र पैसा कमाउने सोच विचार आएर पैसा कमाउनलाई अलिकति गलत ट्र्याक समाए जस्तो हुन्छ। इलिगल्ली पैसा कमाउन खोज्ने, गलत ट्र्याक समातेर कता कताबाट पैसा कमाउन खोज्ने, जताबाट आयो नि पैसा आइहाल्छ नि भनेर पैसा कमाउन खोज्ने त्यस्तो बनाइदिन्छ। त्यो कारणले गर्दा गलत कुराहरूबाट, गलत सङ्गतबाट र गलत ट्र्याकबाट चाहिँ अलिकति ख्याल गर्नुपर्छ। महिषासुर मर्दिनी पाठ गर्न सक्नुहुन्छ, महिषासुर मर्दिनी स्तोत्र पाउनुहुन्छ। युट्युबतिर सर्च गर्नुभयो भने, नभए बुक किनेर लिएर आएर पाठ गर्नुभयो भने नकारात्मक कुराहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरू, कुम्भ राशि हुने व्यक्तिहरूको त लग्नमै राहु छ। अब अहिले टाउकोमै आएर बसिरहेको छ राहु है, त्यहीमाथि सतभिषा नक्षत्रमा यस्तो माइन्ड दिन्छ, यस्तो दिमाग दिन्छ, यस्तो सोच दिन्छ तपाईँहरूलाई, खत्रै गर्छु भने जस्तो बनाइन्छ। लग्नमा राहुले के गरौँ के गरौँ के गरौँ बनाइन्छ, अझै खतरा गर्छु, डेन्जरै गर्छु भन्ने जस्तो बनाइन्छ। तर अलि विचार गर्नु होला, राहुले दिएको सोच हो, बिचमा लगेर फेरि अलपत्र पारिदिन्छ राहुले। ठुल्ठुला काम गर्नु मन लाग्ने हुन्छ, विदेश जानु मन लाग्ने हुन्छ, ठुलो इन्भेस्टमेन्ट गर्नु मन लाग्ने हुन्छ, ठुल्ठुलो काम गर्छु भनेर ठुल्ठुला सोचहरू दिन्छ, तर खुरापाती सोच दिन्छ क्या। एकैचोटि गाँजा खेती गरेर पैसा कमाउँछु भने जस्तो, त्यो एक्जाम्पल मात्रै एउटा, तपाईँले गाँजा खेती नै गर्नुहुन्छ भन्ने कन्डिसन चाहिँ होइन, तर कुनै केही काम गरेर एकैचोटि झ्वाट्टै म चाहिँ टुप्पामा पुग्छु भन्ने जस्तो कुरा हो, तर त्यसरी टुप्पामा पुग्दैन। राहुले दिएको सोच हो, अलि ख्याल गर्नु होला। नयाँ कामकाजहरू गर्नुको लागि टाइम एकदमै बेस्ट छ। तपाईँको सेल्फ इन्करेजमेन्ट, इम्प्रुभमेन्टको समय हो। तपाईँलाई सोच विचारहरू एकदमै राम्रो दिन्छ, किनभने तपाईँको लग्नेश धन स्थानमा छ, अहिले दोस्रो स्थानमा छ। पैसा कमाउनुको लागि एकदम बेस्ट टाइम हो कुम्भ राशि हुने व्यक्तिहरूको लागि। स्वास्थ्यमा पनि केही हदसम्म रिकभरीको टाइम रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि 12औं स्थानमा छ राहु। 12औं भनेको खर्च, एक्सपेन्सेस, लसेज हो, तर हिलिङसँग सम्बन्धित घरमा गएर बस्दा छ भनेपछि खर्चको रेसियो घट्ने भयो। योभन्दा अगाडि एन्जाइटी थियो, डिप्रेसन थियो, निद्रा लाग्दैन थियो भने अलिक कम हुने भयो, निद्रा सिद्रा लाग्न थाल्ने भयो होइन। लसेजहरू थियो, हस्पिटल धाइरहनुहुन्थ्यो भनेदेखि अब त्यो कुराहरूबाट छुटकारा पाउने हुनुभयो, अलिक कम धाए पनि हुने भयो, स्वास्थ्यले तपाईँलाई छुटकारा दिने भयो होइन। ऋण थियो, कतिबाट लोन लिनुभएको थियो भनेदेखि लोनहरू रिकभर हुने भयो, लोनहरूबाट तपाईँले छुटकारा पाउने हुनुभयो।
इम्पोर्ट एक्सपोर्टको बिजनेस राम्रो हुन्छ, विदेश रिलेटेड कामकाजहरू राम्रो हुन्छ। विदेश जान खोज्नु भने एकदम बेस्ट टाइम रह्यो 8 महिनाको समय हैन। इम्पोर्ट एक्सपोर्टको बिजनेसहरू गर्नुहुन्छ भने राम्रो भयो। मेडिकल सेक्टरमा हुनुहुन्छ, हेल्थ केयर सेक्टरमा हुनुहुन्छ, हिलिङको सेक्टरमा हुनुहुन्छ भने एकदमै राम्रो भयो। प्रमोसन हुनुभयो, ग्रोथ हुनुभयो, उन्नति हुनुभयो, प्रगति गर्नु हुनुभयो। एक्जाम कुनै चाहिँ हेल्थ केयर रिलेटेड कुनै एक्जामहरू छ भने पास हुने, सफल हुने खालको समय बन्यो तपाईँको लागि। र टेक्नोलोजी अथवा मोबाइल फोनको प्रयोग धेरै नगर्नु होला। 12औं स्थानमा तपाईँको सुत्ने हो, बेड प्लेस हो, तपाईँको बेडको जोन हो। तपाईँ सुत्दाखेरि पनि तपाईँलाई मोबाइलले हिल गर्ने भयो कि अब सुत्दाखेरि पनि मोबाइल चाहिने, उठिसके पछाडि मोबाइल, पहिले मोबाइल चाहिने जस्तो कि मोबाइलले हिल गरिरहेको छ तपाईँलाई, मोबाइलले तपाईँलाई सबै कुराहरूबाट, टेक्नोलोजीले नै तपाईँलाई हिल गरिरहेको छ जस्तो भयो। मोबाइलको कम प्रयोग गर्नुहोला। मोबाइलको लत बढी छ भने महिषासुर मर्दिनी स्तोत्र पाठ गर्न सक्नुहुनेछ मीन राशि भएका व्यक्तिहरू।